साथीहरू, यो लाइभ डिटेक्टर अथवा भोल्टेज डिटेक्टरको ठ्याक्कै युज म प्र्याक्टिकली तपाईलाई देखाउँछु है, जसरी एडमा देखाउँछ। मसँग यहाँ बिग्रिएको मिक्सचर छ। मिक्सचरमा चाहिँ हाम्रो वायरहरू मुसाले काटेको छ, प्राय धेरै वायर चाहिँ मुसाले काटेको छ। हेर्नु होला है, यो वायर, यो वायर कुनै पनि छोडेको छैन, मुसाले काटेको छ, तैपनि वायरिङ कहीँ पनि ब्रेक भएको छैन। त्यसपछि मैले यसको वायरलाई चाहिँ त्यहाँ प्लगमा हालेर चेक गरेँ, चल्दैन। त्यसपछि मिटरले मैले चेक गरेँ। मिटरले मैले चेक गर्दाखेरि त्यहाँदेखि यो पोइन्टसम्म एउटा वायर चाहिँ ठिक छ, ब्ल्याक वायर ठिक छ, रेड वायर चाहिँ ठिक छैन। तर यो वायर चाहिँ कहाँनिर ब्रेक भएको छ, यो पोइन्ट कहाँनिर ब्रेक भएको छ, यहाँनिर ब्रेक भएको हुनसक्छ अथवा यहाँनिर ब्रेक भएको हुनसक्छ। प्रायः हाम्रो यहाँनिर या त यहाँनिर, जहाँनिर तपाईँको वायर चाहिँ लच्किने होइन, युज हुने ठाउँमा ब्रेक हुन्छ, प्रायः यहाँ अथवा यहाँ। मैले अनि डाइरेक्ट अब कुन ठाउँमा काट्ने, यदि हामीले नयाँ वायर लिड हाल्ने हो भने त मजाले चेन्ज गर्न सकियो, तर मैले लिड डाइरेक्ट नबदलेर चेक गरेर कहाँनिर ब्रेक भएको छ त्यो चेक गर्नलाई प्लग हालेको छु। हेर्नु होला है, जस्तै कि यहाँदेखि मेरो सबै ओके छ, यता आयो होइन, फेज आउँदैछ, सब ठिक छ यहाँसम्म। यी हेर्नु होला, यहाँ के छ, फेज लो भयो, यहाँ ठिक छ, यहाँ के भयो, हल्का लो भयो, यी यहाँ पनि के भयो, कम भयो, यहाँ कम भयो, यहाँ बढी भयो। यी तपाईँको कति पर्सेन्ट, 99% AC voltage. यसले कति भोल्टेजसम्म डिटेक्ट गरिरहेछ भने 70 देखि 1000 भोल्टेजसम्म यसको आसपासमा बहँदाखेरि अथवा होइन फ्लो हुँदाखेरि यसले म्याग्नेटिक सेन्स गर्छ। हेर्नु, यहाँ रोकियो, यहाँ रोकियो, यहाँ छ, यहीँनिर रोकियो, यानि कि सर्किट ब्रेक यहीँनिर छ। हामी प्र्याक्टिकली यहाँनिर काटेर पनि हेर्छौँ कसरी ब्रेक भएको छ, के भएको छ होइन, म तपाईँहरूलाई देखाउँछु। तर ठ्याक्कै यो चाहिँ यसरी यसरी हुँदाखेरि हामीले पत्ता लगाउन सक्दैनौँ। आफ्नो घरमा प्र्याक्टिकली युज गर्न चाहनुहुन्छ भने फेरि तपाईँको यो कहिलेकाहीँ समझमा नआउला। मैले उसलाई रिभर्स गरिदिएँ। अब रिभर्समा त के छ भने हाम्रो एउटा तार त ठिक छ, मैले त एउटा तार ब्रेक भएको छ भने यो तार ब्रेक भएको छ, एउटा ठिक छ। अब हाम्रो फेज चाहिँ मैले उता प्लग साट्दाखेरि फेज त पुरैसम्म आउने भयो, यहीँसम्म पुरै यहाँ कोइलमा गएको छ यो तार। अनि कोइलबाट फेरि रिभर्स गएर यो स्विच अनको कन्डिसनमा यो वायरमा फेरि रिभर्स जान्छ भोल्टेज, यहाँसम्म त जान्छ होइन। अब यतादेखि यता चाहिँ यसले फेज डिटेक्ट देखाउने भयो र यहीँसम्म चाहिँ योमा रिभर्स गएर डिटेक्ट देखाउने, यानि कि सर्किट ब्रेक भएको देखि नै देखिन्न, कि पुरै आउँदैछ, जहाँ गरे पनि तपाईँको आउँछ। यो के छ भने जुन तारमा ब्रेक छ त्यही तारमा फेज आयो हाम्रो, जस्तै टेस्टर बल्ने होला कि हाम्रो, जस्तै यसमा छ होइन। अब ब्रेक भएको तारमै तपाईँको फेजवाला लाइन पर्यो भने त मजाले चेक गर्न सकियो, जहाँ ब्रेक भएको छ त्यहाँदेखि हाम्रो सिग्नल अनि बजर कम देखिएला होइन। यता आउने बित्तिकै फुल, यता आउने बित्तिकै कम, हेर्नु होला है, यहीँनिर ब्रेक भएको छ, यहीँनिर म तपाईँहरूलाई देखाउँछु। यो पोइन्ट मैले काटेँ र यहाँबाट काटिसकेपछि म चिरिरहेको थिएँ, चिर्दाखेरि यो स्वाट्ट आयो, किनभने यो ब्रेक थियो, ब्रेक भएपछि इन्सुलेसन मात्रै थियो, इन्सुलेसन स्वाट्ट आयो। अब तपाईँहरूलाई म अझै देखाउँछु डिटेलमा है, यो जलेरै कटेको हो। यहाँ हेर्नु होला है, यो चाहिँ हाम्रो सर्किट ब्रेक भएको कन्डिसनमा अथवा जलेर यदि भित्रै सर्ट भएको छ भने यस्तो देखिन्छ वायर, यसरी चाहिँ जलेर खतम भएको छ। हेर्नु है, यो चाहिँ यो वायर हो, यसको यो वायर हो। मैले यो काटेकै छैन, काटे भए फरक देखिन्थ्यो। हेर्नु होला। ठ्याक्कै के भन्न चाहे भने यसको चाहिँ इलेक्ट्रिसियनहरूले तपाईँहरूले कतिको यसरी प्र्याक्टिकल्ली युज देख्नु भएको छ, तपाईँले कतिको प्रयोग गर्नुभएको छ। म त यो बोकेकै हुन्छु हरदम, हर क्षण मेरो खल्तीमै हुन्छ यो। कहिलेकाहीँ मिस्टेकली भुल्यो भने मात्रै हो, नत्र एक महिनामा 30 दिन त म बोकेकै हुन्छु। 31 दिनको क्यालेन्डर छ भने 30 दिन मेरो खल्तीमै हुन्छ यो। जब ह्याबिट बस्छ भनेपछि, युज टु हुनुहुन्छ भनेपछि त्यसपछि तपाईँले यसलाई कसरी कुन ठाउँमा प्रयोग गर्ने त्यो पनि थाहा भइहाल्छ। यति हो आज भन्न खोजेको। अझै अझै नयाँ नयाँ मोडेलका आउँदैछन् मार्केटमा, आउने दिनमा म त्यो पनि भिडियो बनाउने प्रयास गर्नेछु। र जसो कि मैले तपाईँहरूलाई यहाँनिर ब्रेक भएको पोइन्ट देखाएँ र मैले जोइन्ट गरिसकेपछि त्यही वायर हो है, मैले वायर बदलेको छैन, त्यही वायर हो। मैले अब डाइरेक्टमा हालिसकेँ, यहीँनिर समस्या देखिएको थियो र हेरौँ है।
कस्तो लाग्यो काम मेरो? Like, comment and
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
बस, गुड नाइट।